हाम्रो नै थियो, छ। त्यसकारण हामीले केही समय अभियान रोकेर काठमाडौँमा एउटा विशाल प्रदर्शन र जनसभा गर्यौँ र त्यसको असर के पर्यो भन्ने कुरा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा राम्रोसँग स्थापित भयो। गणतन्त्रवादीहरू कति जिम्मेवार छन् जनताप्रति, सबै जनताको अधिकारप्रति भन्ने कुरा र राजावादीहरू कति उदण्ड, अराजक र हिंसक छन् भन्ने कुरा एकै दिनका दुईटा कार्यक्रमले राम्रोसँग स्थापित पनि भयो र राजावादीहरूको अब करिब करिब उनीहरूले भन्ने गरेको, उनीहरूले गर्ने गरेको होहल्ला र रणनीति पूर्णत भने जस्तै गरी असफल भइसकेको छ। अहिले त हामीले भन्नु परेको छैन, अरूहरूले पनि भन्न थालेका छन् असफल भयो, असफल भयो। त्यो भनेको नेपाली जनता सफल भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर र त्यसको नेतृत्वकर्ताको हैसियतले हामी सफल भयौँ। यो कुरालाई पनि हामीले आउने दिनमा पनि फेरि विभिन्न वितण्डाहरू मच्चिन सक्छन्, त्यसको लागि जनतालाई सचेत गर्ने, प्रतिक्रियावादी प्रतिगामीहरूलाई खबरदारी गर्ने जिम्मेवारी पनि तपाईँ हाम्रो काँधमा छ। तपाईँ प्रचार सेनाको जर्नेल हुनुको नाताले तपाईँहरूको जिम्मेवारी अझ बढी संवेदनशील र गम्भीर छ। म यो कुरा पनि भन्न चाहन्छु। अहिले जो सरकार चलिराखेको छ त्यो सरकार सुशासनका विरुद्ध खडा गरिएको बिचौलियाहरूको सरकार हो भन्ने तपाईँ हामी सबै र अब त अलिकति पनि राजनीतिक विवेक राख्ने, ज्ञान राख्ने मान्छे सबैले पनि स्वीकार गर्न थालेका छन्। यो सरकार दलाल पूँजीपति, बिचौलिया र नोकरशाहहरूको हित गर्ने, भ्रष्टाचारीहरूको रक्षा गर्ने, राम्रो काम गर्नेहरूलाई प्रताडित गर्ने सरकार हो भन्ने कुरा राम्रैसँग स्थापित भइसकेको छ। र हामीले जे कोसिस गरेका थियौँ र अहिले जे कोसिस गरिरहेका छौँ त्यो राष्ट्र र जनताको हितमा दूरगामी महत्त्वको पहल हो भन्ने कुरा पनि दिन प्रतिदिन जनतामा स्थापित हुँदै गएको छ। र यसलाई अझ राम्रोसँग हामीले गरेका राम्रा कामहरू जनताको बीचमा पुर्याउने र हाम्रा प्रतिबद्धता र आत्मसमीक्षाहरू जनताको बीचमा पुर्याउने ठुलो जिम्मेवारी पनि तपाईहरूको काँधमा छ र म विश्वास व्यक्त गर्न चाहन्छु यो जिम्मेवारीलाई तपाईहरूले सफलतापूर्वक पुरा गर्नुहुनेछ। अहिले देशमा बडो विचित्रको स्थिति बनेको छ। एकातिर विद्यालयका शिक्षकहरू लाखौंको सङ्ख्यामा आन्दोलनरत छन्, झन्डै अब एक महिना हुन लाग्दैछ, तर जसले गम्भीरताको साथ र जिम्मेवारीपूर्वक शिक्षकहरूको मुद्दा समाधान गर्नको लागि पहल गर्नुपर्ने हो त्यो सरकार र सरकारको नेतृत्व अत्यन्त गैर जिम्मेवार ढङ्गले शिक्षकहरूलाई, शिक्षा क्षेत्रलाई अझ अराजक बनाउने र शिक्षकहरूलाई अपमानित गर्ने काममा लागेको छ। मलाई त बडो अनौठो लाग्छ। तपाईहरूले यो कुरालाई राम्रोसँग जनतामा पुर्याउनु होला। हिजो प्रतिपक्षमा हुँदा शिक्षकहरूलाई किन आन्दोलन नगरेका भनेर उक्साउने मान्छे अहिले प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ। अहिले शिक्षकहरू आन्दोलनमा छन्। शिक्षकहरूलाई अपमानित गर्ने, हिंसाबोध गराउने काम फेरि तिनै प्रधानमन्त्रीबाट भइरहेको छ। अनि कतिपय मानिसहरूले मिडियामा कतिपयले लेख्ने गर्छन्, सत्तामा हुँदा सबै आन्दोलनको पक्षमा हुने, सत्ता बाहिर गएपछि फेरि आन्दोलनको विरोधमा हुने गर्छन् भनेर प्रचार गर्छन्। यसलाई तपाईहरूले खण्डित गरिदिनुपर्छ, किनकि तथ्य त्यो होइन। हामी सरकारमा हुँदा, मैले नै तेस्रो पटक सरकारको नेतृत्व गरिरहँदा शिक्षकहरू आन्दोलनमा थिए र शिक्षकका जायज माग पुरा गर्नुपर्छ भनेर शिक्षकसँग सहमति गर्ने हामी सरकार हो। हामी सरकारको नेतृत्वमा हुँदा पनि जायज मागहरू, चाहे ती शिक्षकका हुन्, चाहे ती लघुवित्त पीडितकाहरू हुन्, चाहे ती सहकारी पीडितका हुन्, तिनको सम्बोधन गर्नुपर्छ भनेर पहल गर्ने, समझदारी गर्ने र त्यसको निम्ति आवश्यक विधेयक बनाएर प्रस्तुत गर्ने सरकार हामी हो। हामी सरकारमा हुँदा पनि त्यही कुरा भनिराखेका थियौँ। अहिले सरकार बाहिर प्रतिपक्षमा हुँदा पनि हामी शिक्षकका जायज माग पुरा गर्नुपर्दछ। र हिजो भएको सहमति, सरकार भनेको अविच्छिन्न उत्तराधिकारी संस्था हो, त्यो हुनुको नाताले हिजोको सरकारले गरेको सहमति कार्यान्वयन गर्नु सरकारको जिम्मेवारी हो। तर यो गैर जिम्मेवार र सुशासन विरोधी सरकार भएको हुनाले लाज पचाएर शिक्षकहरूलाई अपमानित गर्नेतिर लागेको छ। हामी भन्छौँ तपाईहरूले अझ जोड दिएर भन्नुपर्ने हुन्छ कि शिक्षकका जायज माग पुरा गर्नै पर्दछ। शिक्षकसँग भएका सहमति अनुसार उनीहरूलाई ऐन दिनै पर्छ र त्यसको निम्ति छोटो बाटोबाट जानुपर्छ र त्यो विश्वास शिक्षकहरूलाई दिलाएर शिक्षकहरूलाई विद्यालय फर्किने वातावरण बनाउने जिम्मेवारी सरकारको नै हो। अहिले त अदालतले पनि, सर्वोच्च अदालतले पनि शिक्षकहरूलाई का जायज माग सम्बोधन गरेर 3 दिनभित्र सरकार शिक्षकहरूलाई विद्यालय पठाउन पहल गर भनेर आदेश जारी गरिसक्यो सरकारको नाममा। तर फेरि सरकारले यसलाई त्यो गम्भीरताको साथ हेरेको देखिँदैन। यो लगायत लघुवित्त पीडित सहकारी, अब डाक्टर, नर्स सबै नै आन्दोलन जस्तो र राजनीतिक दलहरू पनि सडकमा भएको विषम परिस्थिति छ। यो परिस्थितिलाई सहज निकास दिनुपर्ने सरकारले थियो, तर सरकार त्यसको निम्ति तयार देखिँदैन। अब त्यसको निम्ति जनमत अझ व्यापक रूपले निर्माण गर्ने र समस्या समाधानमा पहल लिने जिम्मेवारी पनि तपाईँ हाम्रै काँधमा आएको छ। हामीले एउटा जिम्मेवारी त पुरा गर्यौँ। यो सरकारका गलत क्रियाकलापका कारणले प्रतिगामीहरूले उठाउन खोजेको टाउकोलाई हामीले रोक्ने पहल त गर्यौँ। अब यो आन्दोलनरत सबैका जायज माग पुरा गर्नतिर पनि हामीले सदनबाट पनि पहल गर्ने भनेर अस्ति भर्खरै संसदीय दलमा हामीले केही निर्णय गरी पनि सकेका छौँ र सदनबाट, सडकबाट र सरकारका मोर्चाहरूबाट पनि आजको देशको विषम राजनीतिक परिस्थितिलाई सहजीकरण गर्ने जिम्मेवारी पनि हामीले नै पुरा गर्नुपर्नेछ र तपाईँ सबै प्रेस सेन्टरका पदाधिकारी कमरेडहरूले यसलाई व्यवस्थित रूपले अध्ययन गर्ने, व्यवस्थित रूपले विश्लेषण र स्थापित गर्ने जिम्मेवारी पनि विशेष रूपले पुरा गर्नुपर्नेछ। मलाई विश्वास छ तपाईँहरूले यो दिशातिर पनि राम्रो काम गर्नुहुनेछ। हामी फेरि पनि अभियानमै छौँ। त्यो अभियानलाई राम्रोसँग स्थापित गर्ने जिम्मेवारी पनि तपाईँहरूको थपिएको छ। यहाँ अघि अग्निजीले भने जस्तै, कमरेड अग्निप्रसाद सापकोटाले भने जस्तै हाम्रो अभियान असाधारण प्रकृतिको भएको छ। हुलाकी मार्गमा हामीले झन्डै 1 करोड मानिससँग प्रत्यक्ष संवाद गरेका छौँ। हामीले गरिब मजदुर किसानका घर बस्तीमा उनीहरूका पीडालाई प्रत्यक्ष अनुभूत गरेका छौँ, सुनेका छौँ। हामीले सबै उत्पीडित वर्ग समुदायका अहिलेका भावनाहरूलाई नजिकबाट हेरेका छौँ र हामीले आत्मा समीक्षा सहित र आत्मालोचना सहित सबै शहीद र बेपत्ता योद्धाका परिवारहरू, घाइते अपाङ्गहरूलाई सबैतिर भेटेका छौँ, सँगै खाएका छौँ, सँगै हामीले दुःख पीर मर्का साटासाट गरेका छौँ र त्यसो गर्दै जाँदा कपिलवस्तुको बहादुरगञ्जसम्म पुग्दा एउटा असाधारण परिस्थिति देखा परेको छ माओवादीका पक्षमा, माओवादीका विचारका पक्षमा र माओवादी नेतृत्वका पक्षमा। यो प्रतिक्रियावादीहरूको लागि ठुलो टाउको दुखाइ भएको छ। यसलाई रोक्नको लागि अनेक षड्यन्त्र हुन थालेका छन्। मलाई अहिले समय छैन धेरै व्याख्या गर्ने, तपाईँहरूले बुझ्नुहोला। निकै धेरै षड्यन्त्रहरू भइराखेका छन् र हाम्रो पार्टीभित्र के के चलखेल गर्न सकिन्छ भन्ने षड्यन्त्र पनि बढाएको बढाएकै छन्। तर हामीले पार्टीलाई एकताबद्ध राख्न केन्द्रीय समितिसम्म आउँदा हामीले राम्रोसँग सर्वसम्मत ढङ्गले सबै समीक्षा र निर्णय गरेका छौँ। प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्न हामीले अनेक नीतिहरू विकास पनि गरेका छौँ। तपाईँहरूलाई थाहा छ, लामा ठुला ठुला बैठकदेखि, परामर्श बैठकदेखि अनि अभियानमा सबै नेताहरूको संलग्नतादेखि हामीले चाहिँ प्रतिक्रियावादी षड्यन्त्रलाई परास्त गर्न र हामी हाम्रो आदर्शप्रति अगाडि बढिराख्नको लागि गरिएका यी कर्महरूलाई पनि तपाईँहरूले सामान्य ठान्नुहुने छैन। यी गम्भीर प्रकृतिका छन्, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका छन् भन्ने कुरालाई पनि तपाईहरुले अगाडि लानुपर्दछ। अन्त्यमा फेरि एकचोटि प्रेस सेन्टर नेपालले केही आदर्श तपाईहरुले स्थापित गर्नुभएको छ पाँचौं राष्ट्रिय महाधिवेशनमा, त्यसलाई अझ व्यवस्थित गर्ने, अझ उचाइमा लाने जिम्मेवारी तपाई नवनिर्वाचित पदाधिकारी र प्रेस सेन्टरका सबै हिजो र आजका सबै नेतृत्वका साथीहरूको काँधमा छ। म फेरि एकचोटि शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।